को निकट रहेका सम्पर्क मञ्चहरू, सम्पर्क समन्वय समिति र सम्पर्क समितिद्वारा संयुक्त रूपमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका महासचिव एवं लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेदवार प्रतिनिधि सभा सदस्यका उम्मेदवार आदरणीय देव गुरुङज्यू, त्यसैगरी प्रदेश सभा कका उम्मेदवार डाक्टर टकराज गुरुङज्यू, खका उम्मेदवार प्रदेश सभा सदस्यका खका उम्मेदवार भेषबहादुर पौडेलज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी लगायत यहाँ उपस्थित सबै आदरणीय नेताज्यूहरू र विभिन्न राजनीतिक दलमा आबद्ध अगुवा कार्यकर्ता साथीहरू र उपस्थित सम्पूर्ण लमजुङे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम गठबन्धनको तर्फबाट, नेकपा एकीकृत समाजवादीको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट हार्दिक अभिवादन, लाल सलाम, जय नेपाल भन्न चाहन्छु। आज हामीहरू यो ऐतिहासिक क्षणमा उपस्थित भइरहेका छौँ। हामीले भनिरहेका छौँ आसन्न जुन खालका चाहिँ हाम्रा चाडपर्वहरू छन् यसको सन्दर्भमा शुभकामना आदान प्रदान गर्ने र यो शुभकामना यस अर्थमा आदान प्रदान गर्ने कि आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको जितलाई सुनिश्चित गर्ने गरी हामी बिचमा त्यो खालको शुभकामना र हार्दिकतालाई अझ मजबुत बनाउने गरी यो कार्यक्रम यहाँ आयोजित भइरहेको छ। त्यसैले म सर्वप्रथम यो महान चाडहरूको सन्दर्भमा म हाम्रो गौरवशाली पार्टी नेकपा एकीकृत समाजवादीको तर्फबाट, लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामीहरूले भनिरहेका छौँ यो मुलुकको अग्रगमनको यात्रालाई, यो मुलुकको समृद्धिको यात्रालाई सुनिश्चित गर्नको लागि यो लोकतान्त्रिक वाम गठबन्धन हामीले निर्माण गरेका छौँ। यस अर्थमा हामीले समृद्धि र अग्रगमन भनिरहेका छौँ प्रतिगमनकारीहरूका विरुद्धमा। जसरी यो मुलुकलाई प्रतिगमनतर्फ फर्काउने, पश्चिमतर्फ फर्काउने काम पटक पटक तत्कालीन केपी ओलीको तर्फबाट भयो, जसरी यो मुलुकको संविधान कुल्चिने काम भयो, त्यसका विरुद्धमा हामीले 2077 पुस 5 देखि निरन्तर सडक आन्दोलन गर्दै त्यो प्रतिगामी प्रविधिलाई परास्त गर्दै आज हामी आम निर्वाचनको सन्दर्भमा समेत लोकतान्त्रिक वाम गठबन्धन निर्माण गरेर यो क्षणसम्म आइपुगेका छौँ। त्यसैले यसको ऐतिहासिक महत्त्व छ। हिजो हामी जसरी लोकतान्त्रिक वाम गठबन्धन बनाइरहँदाखेरि स्थानीय तहको निर्वाचनमा समेत हामीले यसको अभ्यास गरेका छौँ र हामीले स्थानीय तहको निर्वाचनमा लमजुङमा लोकतान्त्रिक वाम गठबन्धन नै बनाएका थियौँ। अहिले मुख्य गरी तीन दल नै हामी त्यो खालको स्थितिमा त्यहाँ चुनावी मैदानमा होमिएका थियौँ र हामीले जुन ढङ्गले स्थानीय तहको निर्वाचनबाट जे शिक्षा प्राप्त गरेका छौँ लमजुङको सन्दर्भमा हामीले जसरी गठबन्धन त बनायौँ तर त्यहाँ हाम्रो आंशिक सफलता मात्रै प्राप्त भएको छ र हामीले पछि समीक्षा गरिरहँदाखेरि हाम्रा गठबन्धन दलहरू बिचमा पनि छलफल गरिरहँदाखेरि हाम्रो एकता र हार्दिकतालाई जुन ढङ्गले मजबुत उचाइमा लानुपर्ने थियो, जसरी त्यो लोकतान्त्रिक वाम गठबन्धनको मर्म र भावनालाई हामीले स्थानीय तहको निर्वाचनमा घनीभूत ढङ्गले कार्यान्वयन गर्नुपर्ने थियो, त्यसमा केही कमी कमजोरीहरू रहेका छन्। ती कुरालाई समेत ध्यान दिँदै आगामी मङ्सिर 4 को निर्वाचनलाई सुनिश्चित गर्नको लागि तपाईँ हामी अझ बढी एकताबद्ध र एक आपसमा अझ बढी हार्दिकता सम्मानका साथ अगाडि बढ्नुपर्ने दायित्व हाम्रो सामु छ। यो कुरालाई नबिर्सनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि एकतामा नै बल हुन्छ। एकताले नै हाम्रो जुन खालको लक्ष्य छ, उद्देश्य छ, त्यसलाई बलशाली बनाउँदछ। जुन ढङ्गको मर्म र भावना छ गठबन्धनको आजको दिनमा हामी हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले भनिरहेको छ, हामी यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा हाम्रो पार्टीले सिटलाई महत्त्व दिएको छैन। हामीले त्यो जुन ढङ्गको सिटहरू प्राप्त गरेका छौँ, यो सिटलाई हामीले एउटा लोकतान्त्रिक वाम गठबन्धनलाई अगाडि बढाउने सन्दर्भमा जुन खालको सहकार्य गर्ने स्थिति रहेको छ, तपाईँ हामी सबैलाई थाहा छ। प्रतिनिधि सभामा हामीले देशभरमा 20 सिट प्राप्त गरेका छौँ भने प्रदेश सभामा हाम्रो करिब 45 सिट रहेको छ। हामीले भनेका छौँ हामी सिटलाई भन्दा पनि यो मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण सहितका समाजवादका आधारहरू निर्माण गर्ने फेजमा जुन खालका कार्यभारहरू हाम्रा सामु छन् ती कार्यभारहरूलाई साँचो अर्थमा कार्यान्वयन गर्दै प्रतिगमनकारीहरूलाई जनमतद्वारा, जनताको मतद्वारा नै धुलो चटाउने गरी आगामी मङ्सिर 4 को जुन खालको विजयको यात्रा छ त्यसलाई सुनिश्चित गर्ने गरी हामी मुद्दामा आधारित भएर, इस्युमा आधारित भएर लोकतन्त्र र संविधानको रक्षाको लागि, विकास र समृद्धिको लागि हाम्रो पार्टीले जोड दिएको छ र हामी सिटमा भन्दा पनि यो मुलुकको राष्ट्रियता, स्वाभिमान, समृद्धिको यात्रामा हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हाम्रो विशेष जोड रहेको छ। हामीले भनिरहेका छौँ आजको दिनमा राजनीतिक रूपमा जुन ढङ्गका चाहिँ काला बादलहरू यो आकाशमा मडारिने जुन दुष्प्रयत्न गरिएको छ, जसरी मुलुकलाई एउटा अँध्यारो सुरुङभित्र लैजाने दुष्प्रयत्न गरिएको छ। तपाईँ हामीले अझै बढी गम्भीर हुनुपर्नेछ लमजुङको सन्दर्भमा। तपाईँ हामी अझै बढी क्रियाशील हुनुपर्नेछ। म विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैलाई थाहा छ केन्द्रमा ठुला ओली छन्, ती ठुला ओलीका प्रतिनिधि पात्र लमजुङमा छन्, ती प्रतिनिधि पात्र प्रतिनिधि सभाको सदस्यको रूपमा उठेका छन्। त्यसैले तिनलाई जसरी हुन्छ परास्त गर्नको लागि र जनताको मतद्वारा हामीले के भनेका छौँ, जनताको मतलाई जसरी हामीले सङ्गठित गर्ने भनेका छौँ, त्यो कुरामा लमजुङबाट काठमाडौँमा आएर बस्ने तपाईँहरू विद्वत वर्ग जसरी विभिन्न पेसा व्यवसाय गरेर बस्नुभएको छ, विभिन्न ढङ्गका बौद्धिकताको काममा संलग्न हुनुहुन्छ र जसरी यो मुलुकको राष्ट्रिय राजनीतिको मर्मलाई आत्मसात गर्न सक्ने योग्यता क्षमता तपाईँहरूसँग छ, त्यसको भरपुर रूपमा खर्च गर्ने बेला आएको छ, त्यसलाई खर्चिने बेला आएको छ। त्यसैले तपाईँहरू सबैले एकताबद्ध भएर लमजुङको जुन खालको चाहिँ लोकतान्त्रिक वाम गठबन्धनका कार्यक्रमहरू छन्, अभियानहरू छन्, हामीले निर्वाचन परिचालन समन्वय समितिको तर्फबाट जसरी कार्ययोजनाहरू बनाइरहेका छौँ, तिनलाई साँचो अर्थमा नतिजामा रूपान्तरण गर्ने गरी, जनताको बिचमा त्यसलाई स्थापित गर्ने गरी र जनमतलाई एउटा उचाइमा लाने गरी तपाईँहरूले त्यो भूमिका निर्वाह गर्नुपर्ने दायित्व छ। त्यो कुरामा समेत तपाईँहरू गम्भीर हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, झन्डै 2.5 दशक अगाडि म पनि लमजुङ काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष थिएँ। त्यो नाताले पनि म के भन्न चाहन्छु भने यहाँ जुन ढङ्गको चाहिँ परिस्थिति छ काठमाडौँमा, जुन ढङ्गको चाहिँ गठबन्धनका कार्यकर्ताहरूको यहाँ उपस्थिति छ, गठबन्धनलाई मजबुत बनाउने सङ्कल्पबद्ध भएर अगाडि बढ्ने जुन खालको अठोट र हौसला तपाईँहरूले लिइरहनु भएको छ र त्यसरी यो हौसलालाई तपाईँहरूले गाउँ गाउँ, बस्ती बस्ती, वडा वडामा जोड्न जरुरी छ। किनकि तपाईँहरू गइसकेपछि काठमाडौँबाट यो विद्वत वर्ग गइसकेपछि जुन ढङ्गले गाउँमा एउटा छुट्टै खालको माहौल आउँछ, वडा वडा टोल टोलमा जुन ढङ्गले हामीले एउटा राजनीतिक माहौल र गठबन्धनको पक्षमा जुन ढङ्गको माहौल ल्याउन सक्छौँ, त्यो कुरामा तपाईँहरूले योजनाबद्ध ढङ्गले योजनाहरू बनाउनको लागि जुन सम्पर्क मञ्चमा यहाँ क्रियाशील साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अलि मसिनो गरी कार्ययोजना बनाउनु होला। हाम्रो जिल्लामा 75वटा वडा रहेका छन्। त्यसैले म के सुझाव दिन चाहन्छु भने 75वटा वडा भएको हाम्रो लमजुङ जिल्ला, 8वटा पालिका, 4वटा गाउँपालिका, 4वटा नगरपालिका रहेको हाम्रो लमजुङ जिल्ला, त्यहाँ चाहिँ तपाईँहरू यहाँ काठमाडौँमा सबै वडाबाट प्रतिनिधित्व गरेर यहाँ बस्ने हाम्रा चाहिँ समर्थक शुभेच्छुक कार्यकर्ता पङ्क्ति, बुद्धिजीवी वर्ग, नागरिक समाज यहाँ हुनुहुन्छ। उहाँहरूलाई समेट्नको लागि के गरौँ भने म के कुराको लागि अनुरोध गर्छु भने प्रत्येक वडा वडाबाट जिल्लामा यो अभियानमा संलग्न हुनको लागि, जिल्लामा यो खालको लोकतान्त्रिक वाम गठबन्धनको विजयलाई सुनिश्चित गर्नको लागि प्रत्येक वडाबाट जिल्ला फर्किने गरी वडा तहको जिम्मेवारी तोकेर तपाईँहरूले जुन सम्पर्क मञ्चभित्र जुन सचिवालय बनाउनु भएको छ निर्वाचन परिचालनको सन्दर्भमा वडा वडामा जिम्मेवारी तोक्नुहोस्, 75वटै वडामा तपाईँहरूले जिम्मेवारी तोक्नुहोस् साथीहरूलाई र ती साथीहरूले यो बिचमा यो सम्बन्धित वडाका बासिन्दाहरू यहाँ कहाँ बस्नुभएको छ, के काममा संलग्न हुनुहुन्छ भनेर अलिक मसिनो गरी खोज्नुहोस् र अभियानमा, निर्वाचनको अभियानमा समेत सहभागी गराउने, कमसेकम मतदानको अघिल्लो दिन जिल्ला पुर्याउने गरी त्यो खालको कार्ययोजना बनाउनुहोस्। त्यसले नै हाम्रो जितलाई अझै सुनिश्चित गर्नेछ र तपाईँहरूको योगदानको एकदम विशिष्टीकरण हुनेछ भन्ने मलाई लाग्दछ। त्यसैले हामीले बढीभन्दा बढी जुन खालका मतदाताहरू काठमाडौँ हुनुहुन्छ 75 वडालाई नै संयोजन गर्ने गरी कार्ययोजना बनाउनुहोस्। किनकि भेगीय हिसाबले सुन्दरबजार नगरपालिका, राइनास, कोलासोथार भनेर यसरी नतोकौँ, त्यो भित्रका वडाहरूको समेत खास जिम्मेवारी तोक्नुहोस् र उहाँहरूको त्यही ढङ्गले परिचालन गर्ने गरी, त्यही ढङ्गले साधन र स्रोतको व्यवस्थापन गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म कामना समेत गर्न चाहन्छु। र अहिले जसरी मुलुकमा जुन ढङ्गका चाहिँ परिस्थितिहरू निर्माण गर्न नेकपा एमालेको ओली गुट जसरी लागेको छ, तपाईँ हामी सबैलाई थाहा छ। उहाँले दायाँतिर कमल थापालाई राख्नुभएको छ भने बायाँतिर राजेन्द्र लिङ्गदेनलाई राखेर यो मुलुकको अग्रगमनको यात्राको कुरा गरिरहनु भएको छ। त्यसरी राजावादीहरू पशगामीहरूलाई काखी च्यातेर यो मुलुकको अग्रगमनको यात्रा सुनिश्चित हुन सक्छ? तपाईँ हामी सबैलाई थाहा छ, सक्दैन। त्यसैले यस्ता खालका प्रतिक्रमणकारी हरकतका जुन खालका चाहिँ व्यवहारहरू देखिएका छन्, जुन ढङ्गले जसरी हुन्छ सत्ता प्राप्त गर्ने, सत्तालाई जसरी हुन्छ केन्द्रभागमा राख्ने र सत्ता मार्फत आफ्नो दम्भ घमण्ड प्रदर्शन गर्ने जुन खालको नियत छ, त्यसलाई हामीले साँचो अर्थमा यो मङ्सिर 4 मा परास्त गर्नेछौँ। र लमजुङे जनताको जुन खालको स्वाभिमान छ, जुन हाम्रो गौरवमय इतिहास छ र हामी अग्रगमनका पक्षधरहरू जसरी हामी एक ठाउँमा भेला भएका छौँ, यो कुराले के दिशानिर्देश गरेको छ भने लमजुङको जित सुनिश्चित छ। आदरणीय देवप्रसाद गुरुङ प्रतिनिधि सभा सदस्यमा विजयी हुने कुरा निश्चित छ। त्यसै गरी प्रदेश सभा क र ख का हाम्रा उम्मेदवारहरू ले विजय हासिल गर्ने कुरा निश्चित छ। खालि हाम्रो बीचमा जुन खालको चाहिँ एकता, हार्दिकता र जुन ढङ्गको चाहिँ समन्वय गर्नुपर्ने कामहरू बाँकी छन्, ती कुराहरूलाई अझै एउटा उचाइमा लानुपर्ने कामहरू अझ बाँकी छन्। कतिपय कुरामा स्थानीय तहको निर्वाचनले समेत हामीलाई केही केही पाठ सिकाएको हुनाले हामीले आन्तरिक रूपमा त्यसलाई समेत अलि बढी होमवर्क गर्नुपर्ने आवश्यकता देखिरहेका छौँ। त्यो कुरामा हाम्रो जिल्ला संयोजनमा समेत छलफल भइरहेको छ। यी कुराहरूलाई समेत मध्यनजर राख्दै हामी अझ बढी एकताबद्ध भएर अझ बढी एउटा यो यात्रालाई सुनिश्चित गर्ने जुन दरमियान छ, यो दरमियानलाई एउटा उचाइमा लाने उच्च मनोबलका साथ अगाडि बढौँ। यिनै कुराहरू राख्दै हाम्रो जित सुनिश्चित छ र हाम्रो जितलाई सुनिश्चित गर्नको लागि जुन ढङ्गको मङ्सिर 4 को निर्वाचनको सङ्घारमा आज जुन कार्यक्रम आयोजना गर्नुभयो, नेकपा एकीकृत समाजवादीलाई यहाँ निम्ता गरेर जुन आफ्नो मत राख्ने, भनाइहरू राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि समेत आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म भन्न चाहन्छु, हाम्रो लमजुङ जिल्लामा जुन ढङ्गको चाहिँ गठबन्धन छ, गठबन्धनमा नेकपा माओवादी केन्द्रको तर्फबाट आदरणीय देवप्रसाद गुरुङ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। दुईटै प्रदेशमा नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसका साथीहरू चाहिँ त्यो प्रदेश सभा सदस्यको रूपमा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीको तर्फबाट हामी समानुपातिक उम्मेदवारहरू हाम्रो लमजुङमा हुनुहुन्छ। बालकृष्ण बराल हाम्रो प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फ हुनुहुन्छ भने गण्डकी प्रदेश सभा सदस्यतर्फ जनजातिबाट रणबहादुर घले हुनुहुन्छ। उहाँहरूलाई समेत तपाईँहरूले मत दिनको लागि र हाम्रो पार्टीलाई समानुपातिकमा मत दिनको लागि समेत हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम, जय नेपाल।